हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको च्यानलमा तपाईहरूलाई हामीहरू यसो समरको बेलामा घुमघाम गरेको कार्यक्रमहरू लिएर आएको छु। हामीहरू यसो 2-3 दिनको लागि वेल्स, त्यसपछि हामीहरूले बाथसाप भन्ने ठाउँतिर घुम्न गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि हामीहरूको वेल्सको यो एउटा ठाउँ हो। यो ठाउँको नाम चाहिँ हामीले कारफुट भन्ने ठाउँ थियो।
Oh, it's a video.
यसमा एकदम रमाइलो भएको थियो है साथीहरू। यो सबै पहिला पुरानो ऐतिहासिक ठाउँ रहेछ। हेर्नको लागि, डुल्नको लागि एकदमै एउटा रमणीय शीतल ठाउँ, वेल्स एकदम शीतल रहेछ। अब के के हुन्छ रहर दिदीको च्यानलतिर लागौँ साथीहरू। ल साथीहरू, यो हामीहरू बसेको होटलबाट देखेको दृश्य हो। अब हामीहरूले होटल छोड्दैछौँ। यस्तो रमाइलो ठाउँ थियो। यो माथिको तलाबाट तल देखेको है। यो चाहिँ नि हामी यहाँ एक रात बस्यौँ। अब हामी वेल्स जाँदैछौँ। तपाईँहरूलाई उतापट्टिबाट पनि देखाइदिन्छु ल। यो यताबाट भयो, पर अलिकति यहाँ झ्याल परेर देखिएन। र अब हामी यहाँ छोडेर जाँदैछौँ। तल ट्याक्सी यो यताबाट, अब यता टाउन छ। हामी यतै यतैबाट जानुपर्छ। यो तल माथिबाट देखिएको है साथीहरू। हामी फर्किँदैछौँ यहाँबाट साथीहरू। यस्तो थियो।
Sorry.
Hello.
Hello, man. I thought I spoke to you earlier.
Yeah. I thought I recognised you.
Is it okay with the hand luggage? And we will sit upstairs.
Yeah, no problem.
Sir, two people. A little bit discount, 10%.
A little bit. There you go. 40 cents, please.
How was it? And one, where are you going to drop us?
Here.
Yeah.
Or you can get off anywhere.
Here.
And get back on, but yeah.
Okay. Okay, mate.
If you stay on, you get dropped here.
Are you going to announce?
Yeah, it's all on headset as well. So headsets are there, leaflets are there.
Excellent.
Information's on it.
Thank you.
All right. Yeah.
यस्तो गाह्रो हुन्छ नि त मलाई त फेरि चढ्नु पनि। बिचमा बसौँ है पापा,
अगाडि ठिकै छ, देख्ने ठाउँ बस,
यहाँ बस्ने, यहाँ बस्ने नै साह्रै अगाडि हुन्छ, मान्छे आउँछ त्यहाँनिर।
ब्याग राख्ने ठाउँ हुन्छ र।
मुनि मुनि राख्नु पापा, मुनि, यसको मुनि, यसको मुनि, मुनि। ल अब हामी रहर भिनाजु र म चाहिँ ठिक्क हामी टुरिस्ट ओपन बसमा जानुको लागि तयार साथीहरू। यस्तो छ यहाँनिर, हामी यस्तो छौँ, हामी रेडी भएको छौँ। अब के के हुन्छ देखाउँदै गर्छौँ है। ल यहाँ यस्तो छ। ल हेर्नु पापा, यता यता हेर्नुहोस् न हौ पापा,
एकछिन भर्दैछ
गुटुङ एकछिनमै भर्दो रहेछ साथीहरू। ल अब हामी गुटुङ टुङ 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 घुम्छौँ है, बुढा र बुढी।
ल।
Oh, it's a video.
ल साथीहरू, अब गाडी स्टार्ट हुँदैछ ठिक्क सवा होइन 11 बजेर 15 मिनटमा, 11:15 चल्दैछ। ल अब कस्तो कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु ल है साथीहरू।
अहिले अबे भन्दो रहेछ, अबे
औ हामी पहिला यता जाँदो रहेछौँ। 45 मिनट्स भन्दैछ। अब हेरौँ 45 मिनट्समा हामी कति घुम्छौँ, कता कता घुम्छौँ।
12 बजे सक्छ
मलाई यसरी घुम्न एकदमै रहर थियो। पहिला स्कटल्यान्ड जाँदाखेरि पनि घुम्न पाइरहेको थिएन क्या साथीहरू। यसरी अगाडि बसेको कति रमाइलो हुन्थ्यो, झन् अगाडि बस्नु पाएन। यो टुरिस्ट बसको यात्रा इन्जोय गर्दैछौँ बुढाबुढी।
बिल्डिङलाई। बिल्डिङ पारिपट्टिको गाउँ।
यो चाहिँ हामी घुम्न आएको ठाउँ यही थियो, पार्क। यसरी स्टप गर्दो रहेछ उनीहरूले नै आफैले नै, अनि हामीहरूले यसरी फोटोहरू भिडियोहरू लिने, कता कता के के हुन्छ अनि यसरी मजासँग लिने। उनीहरूले जे होस् हामीले पैसा खर्च गरे अनुसारको सुविधा पनि मजासँग दिने के साथीहरू यहाँ चाहिँ नि के जे होस् उनीहरूले पैसा पनि मजासँग लिने अनि हामीहरूलाई इन्जोय पनि गराउने के, अनि त्यो महसुसै नहुने के खर्च भएको भन्ने कुरा महसुसै नहुने के, हतार हतार नगर्ने, टेक your time भने जस्तो के। यसरी मजासँग हेर्नु न। अब रोकिदियो यहाँ, एकछिन रोकिदियो, अब हामीले मजासँग यसमा भिडियोहरू फोटोहरू 50 लिन सक्छौँ कि। म यहाँ उभिएर नै उभिरहेको छु र अर्कजना चाहिँ यहाँ हुनुहुन्छ। यसरी कस्तो मजासँग के पापा यता हेर्नु न हौ, हजुर त्यता हेर्दै हेर्नुहुन्न, के भएको होला है, अचम्म लाग्ने कि मलाई त।
लाइब्रेरीको लाइनमा छ नि त बिल्डिङ। उभिन सक्दैन भने चाहिँ।
अघि म उभिएँ।
ए होटल त।
हामी बसेको होटल यही थियो साथीहरू। आखिरमा घुमाउँदै फिराउँदै त यतै पो ल्याउँदो रहेछ।
यो रुखले जनाए मैले कति थियो।
यहाँ हामी बसेको थियौँ पछाडि।
मेरो त यो छेडीले यो निकाल्नुपर्छ, सुन्नु मिल्दैन।
ल टरम्म पियर्स फलेको रहेछ साथीहरू, हेर्नु त यसरी
रोयल यो यो है यो बिल्डिङ।
कस्तो राम्रो घरहरू नै, अचम्मै लाग्दो घरहरू के साथीहरू, कस्तो मजाको एउटै खालको घर नै त्यो ढुङ्गा हुन्छ नि, कस्तो खालको राम्रो के त्यो।
कोही बेला चाहिँ आर्किटेक्चर माने
त्यही त
गोल गोल पछाडि
हेर्ने लायकको घर के।
बिल्डिङ पछि
हिजो हामी हेर्न आएको थियौँ नि साथीहरू साँझ पख गोलघर, गोलो एउटै नासको वरिपरि गोलो घर। अनि त्यो यो रुख के त तपाईँहरूलाई हिजो मैले देखाएको थिएँ यो रुख होइन, ठुलो रुख। अनि यो घर हेर्नु न कस्तो मजाको के।
पछाडि पनि लाँदैछ।
यता अगाडि ल्याउँछ होला अहिले। बारदरी भएको घर यसरी मजासँग झ्यालतिर घरहरू चाहिँ नि कोही सक् छैन।
ग्रिन फिल्ड देखाएको थियो। ग्रिन फिल्ड
कस्तो एउटा नदेखेको भए आँखा के।
केटाकेटी खेलाउने नानी केटाकेटी।
पार्क पनि घुमाइदिँदो रहेछ साथीहरू। सबैजना मान्छेहरू बसेर रमाइलो गर्दैछ यहाँनिर। हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै भिडियो राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वैटिका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, फेरि भेटौँला। बाई। अब यो रमाइलो दृश्यहरू, यो अचम्मको घर अनि यो ठुलो रुखको भिडियो मैले अर्को भिडियोमा ल्याउँदैछु साथीहरू, ल्याउँदैछु साथीहरू, त्यसको लागि प्रतीक्षा गर्नुपर्छ है त साथीहरू। ल हेर्नुहोस् त, यो रुख कति ठुलो, कति राम्रो रहेछ कि।